अध्यादेश पारित गराउने ट्र्याक खोज्दै सरकार, विपक्षीको थरीथरी शंका। सरकारबारे उपेन्द्र यादवको ठहर, साना दल समाप्त पार्ने अलोकतान्त्रिक नीति। सरकार असफल साबित भइसकेको उपेन्द्र यादवको निष्कर्ष। राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ओलीको सन्देश बोकेर मोरङ पुगेका बादलले भने पार्टीमा गुटबन्दी वर्जित छ। जनयुद्धको बेला जस्तै जनताका पीर मर्का बुझ्नमा केही चुकेको प्रचण्डको स्वीकारोक्ति। नेताहरूले नैतिक चरित्र पुनः स्थापित गरौं, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। पाथिभरा केबलकार निर्माण गर्ने निर्णय 75 सालमै भएको गृहमन्त्रीको भनाई। नो केबलकार समूहलाई वार्तामा आउन गृहमन्त्रीले सदनबाट गरे आह्वान। रिङ्कुको शंकास्पद मृत्युको घटनामा गृहमन्त्रीले भने दोषीलाई कडा कारवाही हुन्छ। सुर्खेत पुगेर प्रकाशमानले भने मैले नेतृत्व गरेँ भने काङ्ग्रेसलाई संस्थागत र मजबुत बनाउँछु। सरकारले जनतालाई रोग, भोक र शोकमा डुबाएको सांसद तिमिल सिन्हाको भनाई। स्वर्गद्वारी गुठीका मोहीको आन्दोलनमा प्रहरीसँग झडप, डीएसपी पौडेल घाइते। वैदेशिक रोजगारीमा महिलाको हक खोसिएको श्रममन्त्री शरद सिंह भण्डारीको भनाई। हिमपातले अवरुद्ध नागमा गमगढी सडक अझै खुलेन। सोलुखुम्बुको लिखुपिके गाउँपालिका कार्यालयमा आगलागी। आगामी बजेट पनि ठूलो आकारको आउने निश्चित, जहिल्यै ठूलो बजेट किन? यस विषयमा विशेष जानकारी। मूल्य 1000 भन्दा बढी रहेको स्वरोजगार लघुवित्तको एफपीओ खुल्यो। सेयर बजारमा उच्च वृद्धि, 14.25 अर्बको कारोबार। 5 दिनमा सुनको भाउ 3200 रुपियाँ घट्यो। अन्तर्राष्ट्रिय खबरमा व्हाइट हाउस वार्तापछि युक्रेनीहरूले भने युक्रेनी जनतामाथि अपमान भयो। विवादपछि ट्रम्पद्वारा जेलेन्स्कीसँग तत्काल प्रत्यक्ष वार्ता गर्न अस्वीकार। अस्ट्रेलियामा बढ्यो गर्मी, जनजीवन र अर्थतन्त्रमा असर। अस्ट्रेलियाली सरकारद्वारा कतार एयरवेजको सम्झौता अनुमोदन। खेलखबरमा 10औं राष्ट्रिय खेलकुद समयमै नहुँदा खेलाडीहरूमाथि अन्याय भयो, खेलकुद मन्त्रीले जवाफ दिनुपर्छ। नेकपा माओवादी केन्द्रका सांसद नरबहादुर विष्टको भनाई। क्रिकेटको प्रगतिबारे पारसले भने प्रमुख खेलाडीले वार्षिक 50 लाख कमाउने अवस्था बनेको छ। विश्वकप विजेता इटालियन टिमका गोलकिपर बुफन नेपालमा। केपी ओली कपमा उपाधिका लागि मछिन्द्र र आर्मी भिड्ने।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। अध्यादेश पारित गराउने ट्र्याक खोज्दै सरकार, विपक्षीको थरीथरी शंका। यस सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभामा 2/3 बहुमत रहेको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्रिय सभामा बहुमत पुर्याउन नसक्दा अहिले अलपत्र परेको छ। काङ्ग्रेस र एमाले अध्यादेशमा बहुमत जुटाउनको लागि विभिन्न विकल्पहरू खोजिरहेका छन्। राष्ट्रिय सभामा माओवादी केन्द्र र एकीकृत समाजवादीको साथ नपाउने प्रष्ट भएपछि सरकारले समर्थन गरेको जसपा नेपाललाई फकाउने प्रयास जारी राखेको छ। जसपा मात्र होइन, सरकारमै रहेको लोसपा पनि अध्यादेशको विपक्षमा छ। सरकारले ल्याएको 6 मध्ये भूमि अध्यादेश फिर्ता नलिए जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले जनआन्दोलनको बाटो पक्रने चेतावनी दिइसकेका छन्। अध्यादेशको पक्षमा सहज बहुमत पुग्ने नदेखेपछि सरकार सांसद खरिद बिक्रीको बाटोमा लागेको उनको आरोप छ। एक कार्यक्रममा बोल्दै उनले भनेका थिए, हामीले सरकारलाई स्पष्ट भनेका छौँ, यो अध्यादेश दाउपेज जालझेल सांसद खरिद बिक्री गरेर अहिले माफियाहरूले भन्छन् अरे कति करोड अर्ब चाहिन्छ, सांसद किन्नुहोस् र पास गर्नुहोस् भनेको सुन्दैछु। त्यो धन्दामा लाग्नु जस्तो देशघाती काम कहिल्यै हुँदैन। सरकारले फिर्ता लिए हुन्छ, विगतमा पनि धेरै अध्यादेश फिर्ता लिएको इतिहास छ। उनले मात्रै होइन, प्रवक्ता मणि सुमनले पनि सरकारलाई अध्यादेश फिर्ता ल्याउन सुझाव दिए। उनले अध्यादेश फिर्ता नलिए सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने संकेत गरे। उनले भने जसपाले आफ्नो अडान छाडेको छैन, चट्टानी अडान देशको हितमा छ, चुरेको हितमा छ, मरुभूमिकरणको विरुद्धमा छ। सानोको पनि बल हुँदो छ। अहिले म्याजिक नम्बर 3 सिट रहेछ, हामीलाई अहिले बोलाउन थालिएको छ। उनले अध्यादेश पारित गराउनका लागि अनेक खेलो फड्कोमा नलाग्न चेतावनी दिए। उनले थपे, सरकारले यो हाम्रो इज्जतको सवाल भयो, सांसदहरू खरिद बिक्री गरेर भए पनि, सांसद अनुपस्थित गराएर भए पनि अहिले ट्र्याक 1 र ट्र्याक 2 बनाइएको रहेछ। ट्र्याक 1 भनेको यही रहेछ। भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएन भने बाँकी 5वटा अध्यादेशको विरुद्धमा मतदान गर्छौं। जसपापछि विकल्पमा सरकारले देखेको दल हो एकीकृत समाजवादी। तर नेकपा यसका उपाध्यक्ष भानुभक्त जोशीले सरकारले ल्याएको अध्यादेश देशको हितमा नभएको भन्दै फिर्ता गर्न माग गरे। उनले भने, मूल रूपमा नेकपा एकीकृत समाजवादी यी अध्यादेशको पक्षमा छैन। प्रक्रियागत ढंगले पनि ठिक भएन, अर्कोतर्फ विषयवस्तुको हिसाबले पनि ठिक भएन। सरकारले अध्यादेश पारित नहुने देखेपछि साना दलहरूलाई दबावमा राख्नको लागि दल विभाजन सम्बन्धी विधेयक ल्याउँदैछ। तर उनले काङ्ग्रेस र एमाले जस्तो जिम्मेवार दलले अरू दल विभाजनतर्फ नलाग्ने विश्वास व्यक्त गरे। उनले भने, हिजो विषम परिस्थिति भएको बेलामा अध्यादेश ल्याएर नेकपा एकीकृत समाजवादी बनेको हो, त्यसको पनि समीक्षा होला। विपक्षी दलहरूसँग मिलेर देशका ठूला र जटिल समस्या समाधान गर्नतर्फ लाग्नुहुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। उनीहरूले मात्रै होइन, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला पार्टी मिलेर बनेको सरकारले आशा जगाउने कुनै काम गर्न नसकेको आरोप लगाए। बुटवलमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै अध्यादेशबाट देश चलाउन खोज्ने प्रयास असफल हुन थालेपछि सत्तारूढ दलहरू मिलेर सांसद किनेर अध्यादेश पास गराउने खेलमा रहेको समेत आरोप लगाए। विपक्षी दलहरूले अध्यादेश पारित गराउन सरकार सांसद किनबेचमा लागेको आरोप लगाएपछि हामीले एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई सोध्यौं, तर उनले विपक्षी दलहरूले लगाएको आरोपको खण्डन गरे। उनले भने, यो गलत कुरा हो, यस्ता कुरामा सरकार लाग्दैन। एउटा अध्यादेश अस्वीकृत हुँदैमा के फरक हुन्छ र? सरकारले ल्याएका सबै कानुन जस्ताको तस्तै पारित हुन्छन् र कतिपय अध्यादेश फिर्ता पनि भएका छन्। यो झुट र कपोकल्पित कुरा हो। विपक्षी दलहरूले अरू राजनीतिक मुद्दा नभएपछि यस्ता अनावश्यक प्रचार गरेका हुन्। उनले 22 गतेसम्म सदनमा पेश गर्न लैजाने गरी छलफल हिजोको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा छलफल भएको उनले बताए। उनले सत्ता गठबन्धनमा रहेका दलहरूबीच सहमतिको प्रयास भइरहेको बताए। सरकारले अध्यादेश पारित गराउन जसपा नेपालले सहयोग नगरिरहेको बेलामा एकीकृत समाजवादीलाई दबावमा राख्नको लागि राजनैतिक दल सम्बन्धी विधेयक तत्काल ल्याउँदैछ। नेकपा यसका अधिकांश सांसदहरू पार्टी विभाजन गर्न तयार भएको बताइन्छ। त्यही विषयलाई केन्द्रमा राखेर राजनैतिक दल सम्बन्धी ऐनमा विद्यमान रहेको विभाजित भएर बनेको संसदीय दल 5 वर्षसम्म फेरि विभाजित हुन नपाउने प्रावधान हटाइँदैछ। यस्तै यादवले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार पूर्वाग्रही हिसाबले एउटै अपराध अन्तर्गत कसैलाई काखा र कसैलाई पाखा गरी प्रतिशोधपूर्ण कार्यमा संलग्न रहेको बताएका छन्। आइतबारबाट जारी जसपा नेपालको केन्द्रीय समिति बैठकमा अध्यक्ष यादवले पेश गरेको राजनैतिक प्रतिवेदनमा ओली नेतृत्वको सरकारको चर्को आलोचना गर्दै आयु लम्ब्याउन, जाल झेल गर्ने र अरू दललाई कमजोर बनाउने सरकारले नीति लिएको बताएका हुन्। सरकारले दुई दलीय व्यवस्था कायम गर्न ल्याउने भनिएको थ्रेसहोल्ड बढाउने सम्बन्धी विधेयक त्यसैको एउटा ज्वलन्त उदाहरण हो। अध्यक्ष यादवले आफ्नो प्रतिवेदनमा भनेका छन्, भविष्यमा ठूला दलहरू मात्र हुने, साना दलहरूलाई समाप्त पार्ने नीति लोकतान्त्रिक मूल्य र मान्यताको विपरीत मात्र नभई संविधानमा उल्लेखित बहुदलीय शासन प्रणालीको पनि विपरीत रहेको छ। साथै अध्यक्ष यादवले सरकारमा सहभागी दलका नेता र तिनका परिवारको सदस्यहरू नै ठूला ठूला भ्रष्टाचार काण्डमा संलग्न रहेको प्रमाण भेटिँदा पनि त्यस विरुद्ध सरकार मौन रहेको आरोप लगाएका छन्। अध्यक्ष यादवले दोस्रो संसदीय निर्वाचन पश्चात पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सरकारको पनि विश्लेषण गरेका छन्। तत्पश्चात प्रचण्डको महत्वाकांक्षी एवं अस्थिर अभिव्यक्ति, समय समयमा जालझेल, षड्यन्त्रमूलक क्रियाकलाप तथा आफू सधैँ सत्तामा कसरी टिकिरहने किसिमको गतिविधिले उत्पन्न भएका अविश्वासका कारण उनको सरकार पतन भयो, यादवले भनेका छन्। यादवले वर्तमान गठबन्धन र सरकारलाई संसदीय इतिहासमा विरलै देखिने संसदको पहिलो र दोस्रो प्रमुख पार्टी मिलेर सरकार बनाएको भन्दै ओलीको नेतृत्वमा सरकार गठन पश्चात मुलुकमा सुशासन, समृद्धि र विकास गर्नुभन्दा बढी कोरा नारामा मात्र सीमित रहेको बताएका छन्। सरकारप्रति जनतामा नैराश्यता बढ्दो छ। भ्रष्टाचार नियन्त्रण गर्न नसक्नु, सुशासन कायम गर्न नसक्नु र आर्थिक विकास गरी समृद्धि प्राप्त गर्ने सरकारको कुनै ठोस नीति, कार्यक्रम तथा योजना देखिन्न, यादवले भनेका छन्। त्यस्तै उनले संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने, देशको अर्थतन्त्रलाई कमजोर बनाउने, नीतिगत तथा संस्थागत सुधार ल्याउन नसक्ने, उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्न नसकेको र आपूर्ति व्यवस्थामा सुधार ल्याउन तथा उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्न सरकारले नसकेको बताएका छन्। गुणस्तरीय सेवा प्रवाह गर्न नसकेको, भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति दिलाउन नसकेको, समाजमा विद्यमान विभिन्न खाले विभेद अन्त्य गर्न पर्यावरणीय सन्तुलन कायम गर्न नसकेको, राष्ट्रिय हितको रक्षा, राष्ट्रिय हित अनुकूल परराष्ट्र नीति कायम गर्न नसकेको कारणले यो सरकार असफल र असक्षम साबित भइसकेको छ, यादवको प्रतिवेदनमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएको बताएका छन्। आइतबार राष्ट्रिय सेवा दलको दीक्षान्त कवायद समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता भएकाले युवाको महत्व मनन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले युवा जगतको चौतर्फी विकासमा सरकार हरेक समय प्रतिबद्ध रहेको जिकिर गरे। ओलीले नैतिकवान, क्षमतावान देशभक्त युवाहरू तयार गरी राष्ट्रको आवश्यकतालाई सहयोग गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल स्थापना भएको बताए।
राष्ट्रिय सेवा दलले राष्ट्रलाई आवश्यक परेको बेलामा निस्वार्थ सेवा भावबाट समर्पित भई एक सच्चा नेपाली नागरिकका रूपमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गरेको प्रति प्रधानमन्त्री ओलीले आभार व्यक्त गरे। प्रधानमन्त्री ओलीले विपदको उच्च जोखिम भएको नेपालमा विपत्तिहरूको समयमा परिचालन गर्न सक्ने तालिम प्राप्त स्वयंसेवक उत्पादन गर्न सक्ने बनाउनु कार्यक्रमको मुख्य ध्येय भएको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाले पार्टी केन्द्रीय कमिटिको सन्देश भन्दै सहमतिको माध्यमबाट नयाँ नेतृत्व छान्न सुझाव दिएका छन्। नेकपा एमाले मोरङको 10औं अधिवेशनको प्रमुख अतिथि बनेका थापाले केन्द्रीय कमिटिको सुझाव लिएर आफू आएको भन्दै पार्टीमा गुटबन्दी वर्जित भएको बताए। उनले पार्टीको अधिवेशनमा प्यानलसहित उम्मेद्वार खडा नगर्न निर्देशन दिए। पार्टी अध्यक्षको सन्देश लिएर आफू मोरङको अधिवेशनमा आएको हुँ, उनले भने। पार्टी अध्यक्षको सन्देश छ, प्यानलको रूपमा उम्मेद्वार खडा गरी गुटबन्दी गर्ने छुट कसैलाई छैन। उनले पार्टीमा अधिवेशनमा प्यानल खडा हुनुभएको गुटबन्दीलाई संस्थागत गर्नु हो, सहमतिबाट नेतृत्व चयन गर्नुपर्छ। एमाले मोरङको अधिवेशन आइतबारबाट सुरु भएको छ। अधिवेशनले नयाँ नेतृत्व चयन गर्ने भएकाले नेतृत्वको दौडमा दुईवटा समूह खडा भएका छन्। एउटा समूहका नेतृत्व विनोद ढकालले गरेका छन्। उनी एमाले कोशी प्रदेशको अध्यक्षमा पराजित भएका हुन्। उनी प्रदेश अध्यक्षमा पराजित भए पनि एमाले मोरङको पकड बलियो देखिएको छ। प्रतिनिधि छनौट भएर आइसक्दा पनि सहमतिबाट नेतृत्व चयन हुन नसक्ने देखिएपछि अधिवेशनको उद्घाटन सत्रमा बोल्ने अधिकांश नेताहरूले सहमतिमा नयाँ नेतृत्व चयन गर्न निर्देशन दिए। गुटबन्दीले पार्टी बलियो नहुने बताउँदै नेताहरूले गुटबन्दीका कारण पार्टीले लिएको लक्ष्य पूरा नहुने बताए। उद्घाटन सत्रमा बोल्दै उपाध्यक्ष थापाले एमाले मात्रै देशको अवस्था बदल्न सक्ने भन्दै अवस्था परिवर्तनका लागि पार्टीभित्रै एक मना सहमति आवश्यक रहेको बताए। एमाले स्थायी कमिटी सदस्य तथा कोशी इन्चार्ज शेरधन राईले सहमतिका आधारमा नयाँ नेतृत्व चयन हुनुपर्छ भनेका छन्। साथीहरू प्रतिनिधिका रूपमा हलमा आउनुभएको छ। इन्चार्ज राईले भने पार्टी बनाउने विषयमा यहाँहरूले पार्टीको नीति र विचार र नेतृत्वको निर्देशन अनुसार काम गर्नुपर्छ। अधिवेशनमा संस्थापन पक्षले राजकुमार ओझालाई अध्यक्षको रूपमा अगाडि सारेको छ। उनी उद्घाटन सत्रमा भन्दा पनि बाहिर मत माग्न व्यस्त देखिन्थे। यस्तै विनोद ढकाल समूहले अजम्बर राईलाई अध्यक्षको रूपमा अगाडि सारेको छ। 19 गते निर्वाचन प्रक्रिया सुरु हुने अधिवेशनको उद्घाटन सत्रमै प्रतिनिधिहरू निर्वाचनको माहौलमा होमिएका छन्। शनिबारसम्म अधिवेशनको उद्घाटनमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली आउने बताइएको थियो। आइतबार उद्घाटन सत्रमा भने प्रमुख अतिथिको रूपमा थापालाई पठाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धको बेलामा जस्तै जनताका पीरमर्का बुझ्नमा विगतमा केही चुकेको बताएका छन्। आइतबार धनुषाको कमला नगरपालिका 3 पर्सामा आयोजित जनभेटघाटलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। हिजो केही त्रुटि गर्यौं, अलि पहिले आउनु पर्थ्यो, हामी तपाईहरूका पीरमर्का के छन् भन्ने जनयुद्धको बेलामा जस्तै जनआन्दोलनको बेलामा जस्तै सुन्नुपर्ने थियो। त्यो कुरा सदनमा उठाइनु पर्थ्यो, सडकमा लैजानु पर्ने थियो। अलिकति त्यहाँ चुकेकै छौँ, उनले भने। विगतबाट पाठ सिकेर जनताको कुरा सुन्ने अभियानमा रहेको भन्दै उनले आगामी दिनमा नियमित रूपमा जनतासँग रहने बताए। जनताको कुरा सुनेर त्यसअनुसार राज्य सञ्चालनमा भूमिका खेल्नका लागि जनताको साथ पनि चाहिएको उनले बताए। सरकारमा रहेर काम गर्न खोज्दा खोज्दै संख्याका कारण सरकारमा रहन नसकेको पनि उनले बताए। आफू नेतृत्वको सरकारले कर्णालीलाई, मधेसलाई र सुदूरपश्चिमलाई उच्च प्राथमिकता दिएर नीति, कार्यक्रम र बजेट ल्याएको उनले बताए। राम्रो गर्न खोज्दा खोज्दै यो देशका लाल पुँजीपतिहरू, नोकरशाहहरू भन्छौँ हामी, ठूलो ठूलो नोकरी गरेर जनतालाई शोषण गर्नेहरू, बिचौलिया ठगहरू, यी सबै मिलेर हामीले जनता र राष्ट्रको पक्षमा काम गर्दा गर्दै हामीलाई सरकारबाट संख्याको कारणले हटाए, प्रचण्डले भने। आफू नेतृत्वको पार्टीलाई पुनः सरकारमा जान जनताको मत चाहिएको उनले बताए। विशेष रूपले अनुरोध गर्न चाहन्छु, हामीलाई संसदमा संख्या चाहियो, हामीलाई तपाईहरूको मत चाहियो। प्रचण्डले मधेसी लगायत देशका उत्पीडित समुदायको अधिकार र पहिचान स्थापित गर्न सबभन्दा बढी त्याग माओवादीले गरेको पनि बताए। मधेसी जनताको मुक्तिका लागि ठूलो बलिदान गरेको माओवादीकै विषयमा अनेक थरी भ्रम सिर्जना गर्ने प्रयास गरिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब यो भ्रमको पर्दा च्यातेर माओवादी र मधेसी जनताबीच दह्रो एकता कायम गर्ने प्रयास गरिएको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले राजनीतिक दलका नेताहरूले नैतिक चरित्र पुनर्स्थापित गर्नुपर्ने बताएका छन्। काठमाडौँमा शनिबार आयोजित Material and Cultural Advancement Practice of China कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले चीनका राष्ट्रपति सी जिनपिङले अघि सारेको नैतिकताको विचारलाई वर्तमान सन्दर्भमा नेपालका राजनीतिक दलका नेताहरूले अनुसरण गर्नुपर्ने बताए। उनले भौतिक विकासले मात्रै आत्मसन्तुष्टि दिन नसक्ने भएकाले आत्मिक विकासका लागि पूर्वीय दर्शनले निर्देश गरेको बताएका छन्। मन्त्री पाण्डेले नेपाल र चीनबीच संस्कृतिका राम्रा पक्षहरूको आदान प्रदान गर्नुपर्नेमा जोड दिए। उनले असल नैतिक चरित्र निर्माण गर्न सके नेपालले आफ्नै खुट्टामा उभिएर उज्जवल भविष्य निर्माण गर्न सकिने बताएका छन्।
गृहमन्त्री रमेश लेखकले ताप्लेजुङको पाथिभरामा केबलकार निर्माण गर्ने निर्णय 2075 सालमै भएको बताएका छन्। आइतबार राष्ट्रिय सभामा बोल्दै गृहमन्त्री रमेश लेखकले यस्तो बताएका हुन्। केबलकार निर्माणका लागि वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने र सोमा रहेका रुख बिरुवा हटाउन स्वीकृति दिने गरी 2075 पुस 16 गते निर्णय भएको हो उनले भने। अर्थात् पहिलेदेखि नै यसको निर्माण कार्य अगाडि बढेको उनले बताए। निर्माणाधीन केबलकारको सुरक्षार्थ तत्कालको लागि बटम स्टेशनमा सशस्त्र प्रहरी बलको बेस क्याम्प स्थापना गर्ने सन्दर्भमा नेपाल प्रहरी संघको सहकार्यमा परिचालन हुने गरी सुरक्षा व्यवस्थापन मिलाउने निर्णय 2080 साल माघ 2 गते भएको उनले बताए। यो निर्णय तत्कालीन गृहमन्त्री स्तरको निर्णय रहेको उनले जानकारी दिए। पाथिभरा क्षेत्रमा केबलकार निर्माणको सन्दर्भमा उत्पन्न विवाद र समस्या समाधान गर्न गृह मन्त्रालयले पहल कदमी लिएको पनि उनले बताए। सरकार वार्ता र संवादको माध्यमबाट शान्तिपूर्ण समाधान चाहने उनको भनाइ थियो। वार्ताका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा 2081 साल माघ 20 गते वार्ता टोली गठन गरिएको उनले जानकारी दिए। उनका अनुसार वार्ता टोलीले आन्दोलनरत पक्षसँग सहजीकरण गरिराखेको र पटक पटक संवाद पनि भएको छ। पछिल्लो समयमा वार्तामा केही अवरोध आएका कारण वार्ता समितिले आन्दोलनरत पक्षलाई वार्ताका लागि यही फागुन 12 गते पुनः आह्वान गरेको पनि गृहमन्त्री लेखकले जानकारी दिए। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार प्रतिबद्ध छ। शान्तिपूर्ण ढंगले समस्या समाधान गर्ने कुरालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ उनले भने। केबलकार निर्माण क्षेत्रमा उच्च सतर्कता अपनाएर शान्ति सुरक्षा प्रदान गरिरहेको पनि उनले बताए। म आन्दोलनरत पक्षका साथीहरूलाई खास गरेर स्थानीय मानिसहरूका के कस्ता चासोहरू, सरकारहरू छन् तिनलाई वार्तामा बसेर शान्तिपूर्ण ढंगले विषयवस्तुलाई सम्बोधन गरेर समस्याको समाधान गर्न यसै सदन मार्फत समेत अपील गर्न चाहन्छु, गृहमन्त्री लेखकले भनेका छन्। यस्तै गृहमन्त्री लेखकले सिराहाको नवराजपुर गाउँपालिकाकी 17 वर्षीय रिङ्कु कुमारी सदाको सामूहिक बलात्कारपछि मृत्यु भएको बताएका छन्। आइतबार राष्ट्रिय सभामा बोल्दै उनले दोषीलाई कडा कारवाही हुने प्रतिबद्धता पनि जनाए। सरकारको तर्फबाट म आफ्नो तर्फबाट यस घटनामा जति पनि मानिसहरू संलग्न छन्, अपराधमा संलग्न भएका मानिसहरूलाई क्रियाशीलतापूर्वक खोज तलास गर्ने, अनुसन्धान गर्ने र कानून बमोजिम कडा कारवाही गर्ने कुरामा पूर्ण प्रतिबद्ध छु र सम्मानित सदनमा पुनः प्रतिबद्धता व्यक्त गर्न चाहन्छु उनले भने। गृहमन्त्री लेखकका अनुसार गत माघ 30 गते रिङ्कु कुमारी आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। यो सम्बन्धमा स्थानीय 19 वर्षीय रूपेश मण्डलको विरुद्धमा आत्महत्या दुरुत्साहन शीर्षकमा जाहेरी परेपछि पक्राउ पुर्जी जारी भएको छ। फागुन 8 गते मृतकको आमाको तर्फबाट 8 जना विरुद्ध पूरक जाहेरी परेको छ, जसमा अपहरण गरेर नियन्त्रणमा लिई सामूहिक रूपमा जबरजस्तीकरण गरेर हत्या गरेको आरोप छ। त्यसमै पञ्चायतीद्वारा लेनदेन गरी मिलापत्र गर्न खोजेको अन्तर्गतको कसुर पनि छ। ती 8 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। त्यसमध्ये पञ्चायतीमा संलग्न 3 जना पक्राउ परिसकेका छन्। पीडकलाई पक्राउ गरेर छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याउने गरी प्रहरीले काम गरिरहेको पनि गृहमन्त्री लेखकले बताएका छन्। नेपाली कांग्रेसका नेता तथा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले पार्टीको महाधिवेशनको तयारी तीव्र रूपमा भइरहेको बताएका छन्। आइतबार सुर्खेत विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले पार्टीभित्र आन्तरिक छलफल चलिरहेको र विधान अनुसार महाधिवेशन सम्पन्न गरिने बताएका हुन्। पार्टीको आन्तरिक संरचना मजबुत बनाउन आवश्यक रहेको उल्लेख गर्दै मन्त्री सिंहले भने, संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि हामीले राजनीतिक स्थायित्वका लागि विभिन्न चुनौती सामना गरिरहेका छौँ। अहिले सरकारको काम मूल्याङ्कन गर्ने प्रक्रिया अघि बढिरहेको छ, जसमा मन्त्रालयहरूले कतिको प्रभावकारी रूपमा काम गरेका छन् भन्ने अध्ययन भइरहेको छ। अहिले सरकारको काम मूल्याङ्कन गर्न प्रक्रिया अघि बढिरहेको छ, जसमा मन्त्रालयहरूले कतिको प्रभावकारी रूपमा काम गरेका छन् भन्ने अध्ययन भइरहेको छ। उनले हालै सरकारले सार्वजनिक गरेको बजेट अनुसारका विकास योजनाहरूलाई तीव्र गतिमा कार्यान्वयन गरिनुपर्ने बताए। काम चमत्कारिक र द्रुत रूपमा सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो सोच हो। परिस्थिति हेर्दा सेवा प्रवाह सहज बनाउन अध्यादेश ल्याउनु आवश्यक भएको हो उनले थपे। कर्णालीका पूर्व मुख्यमन्त्री जीवन बहादुर शाह, कर्णालीका अर्थमन्त्री राजीव विक्रम शाही लगायतका उल्लेख्य नेता कार्यकर्ता स्वागतका लागि विमानस्थल पुगेका थिए। पछिल्लो 6 महिना करिब 50 जिल्ला पुगिसकेका छन् सिंह। पार्टीभित्रको भावी सभापतिका दावेदारहरूको बारेमा अहिले विभिन्न अड्कलबाजी भइरहेका बेला सिंहले आफू कुनै पनि हालतमा पछाडि नहट्ने संकेत गरेका छन्। सिंहसहित संस्थापन पक्षका 11 जनाले सभापति देउवालाई भेटेर उत्तराधिकारी को भनेर प्रश्न गरेका थिए। जुन पदमा म छु त्योभन्दा तल जान म तयार छैन उनले दोहोर्याउँदै भने, नेतृत्व परिवर्तन पार्टी विधान अनुसार नै हुन्छ। यसमा कसैले व्यक्तिगत स्वार्थ पूरा गर्ने भन्दा संस्थागत विकासलाई प्राथमिकता दिनुपर्छ। उनले आफ्नो राजनीतिक यात्रा विद्यार्थीकालदेखि सुरु भएको र स्थानीय तह हुँदै पार्टी नेतृत्वमा पुग्दासम्मका अनुभवले उनलाई थप जिम्मेवारी सम्हाल्न सक्षम बनाएको दावी गरे। मैले पार्टीलाई संगठनात्मक रूपमा मजबुत बनाउने अठोट गरेको छु उनले भने। नेपाली कांग्रेसको आसन्न महाधिवेशनलाई लिएर आन्तरिक रसाकसी बढ्दो छ। सभापति पदका लागि विभिन्न नेताहरूले दावी गरिरहेका छन्। देउबा पक्षबाट निरन्तरता दिने संकेत मिलिरहेका बेला अन्य नेताहरू संस्थागत सुधारको नारा दिएर मैदानमा उत्रने तयारीमा छन्। सिंहले यसै सन्दर्भमा आफू संस्थागत पार्टी निर्माणका लागि दृढ रहेको बताएका छन्।
नेकपा एकीकृत समाजवादीकी सांसद गोमादेवी तिमिल्सिनाले वर्तमान सरकारले जनतालाई रोग, भोक र शोकमा डुबाएको आरोप लगाएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै सांसद तिमिल्सिनाले यस्तो आरोप लगाएकी हुन्। सांसद तिमिल्सिनाले जनताले बचत गरेको रकम सहकारीले हिनामिना गरेर जनतालाई बिचल्लीमा पारेको आरोप लगाइन्। उनले राजनीतिक दलहरू नसम्हालिँदा दलका नेता र कार्यकर्ता नै सहकारी ठगीमा संलग्न रहेको बताइन्। उनले सरकार सहकारी पीडितलाई न्याय कहिले दिने भन्दै सरकारलाई प्रश्न समेत गरिन्। नयाँ बानेश्वरमा स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको विरोध प्रदर्शनको क्रममा प्रहरीमाथि आक्रमण भएको छ। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि रोक्ने क्रममा प्रहरीसँग झडप भएको हो। झडपमा प्रहरी वृत्त सिंहदरबारका डीएसपी गंगा पौडेल घाइते भएका छन्। पौडेलको टाउकोमा गहिरो चोट लागेको छ। सिभिल अस्पतालको इमर्जेन्सीमा उपचारपछि उनी अहिले कार्यालय फर्किएका छन्। प्रदर्शनकारीतर्फ पनि केही घाइते भएका छन्। केही दिनअघि यो क्षेत्रमा मोहीहरू दिनहुँ प्रदर्शन गरिरहेका थिए। सधैँ माइती घरबाट बिजुली बजारसम्म आएर फर्कने गरेकोमा एक्कासी उनीहरू संसद भवनतर्फ अघि बढेको प्रहरीले जनाएको छ। बानेश्वरको स्थिति अहिले सामान्य बनेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा नेपाली महिलाहरूको हक खोसिएको बताएका छन्। आइतबार काठमाडौँमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीको महिला समितिले आयोजना गरेको चौथो राष्ट्रिय महिला सम्मेलनको उद्घाटन गर्दै मन्त्री भण्डारीले नेपाली महिलाहरू रोजगारीका अवसरबाट वञ्चित भइरहेको विषयमा चिन्ता व्यक्त गरे। उनका अनुसार हाल 50,000 नेपाली महिला कुवेतमा कार्यरत छन्, तर उनीहरूको कानुनी स्थिति नेपाल सरकारसँग स्पष्ट छैन। मन्त्री भण्डारीले नेपालको कानुनले वैदेशिक रोजगारीमा महिलाको सहभागितामा रोक लगाए पनि व्यापारमा धेरै महिला कुवेत लगायतका मुलुकमा पुगिसकेको उल्लेख गरे। उनले यो विषय गम्भीर छलफलको माग गर्ने बताउँदै अन्तर्राष्ट्रिय मञ्चमा नेपाली महिलाहरूको सुरक्षाको प्रत्याभूति कसले गर्ने भन्ने बहस जरुरी भएको धारणा राखे। उनले भने, हामी रोजगारीमा समान हकको कुरा गरिरहेका छौँ, तर अहिले वैदेशिक रोजगारीमा महिलाको हक खोसिएको छ। 50,000 नेपाली महिला कुवेतमा छन्, तर उनीहरूको अवस्था सरकारले आधिकारिक रूपमा थाहा पाउन सकेको छैन। सरकारले फागुन 26 र 27 गते राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनको आयोजना गर्न लागेको जानकारी दिँदै उनले यो सम्मेलनले श्रम नीति सुधारका विषयमा महत्त्वपूर्ण निर्णय गर्ने बताएका छन्। बिहिबारदेखि परेको हिमपातका कारण अवरुद्ध नागमा गमगढी सडक अझै खुल्न सकेको छैन। सडक डिभिजन कार्यालय जुम्लाले एक्साभेटरको प्रयोग गरेर हिउँ पन्छाउन सुरु गरेपछि बाक्लो हिउँ परेकाले पन्छाउन समय लागेको जनाएको छ। सडकमा बाक्लो हिउँ जमेको र कतै पहिरो त कतै बिजुलीका पोल ढलेकाले सडक अवरुद्ध भएको छायानाथ रारा नगरपालिका वडा नम्बर 5 का स्थानीय शिवचन्द्र कार्कीले बताए। कर्णाली राजमार्गको जिया बुलबुले खण्डमा पहिरो गएकाले रारा आउने पर्यटक तथा सवारी साधन बाटोमै रोकिएको नेपालगञ्जबाट आउँदै गरेका कार्कीले जानकारी दिए। सडकको अवरोध हटाउन सडक डिभिजन कार्यालय जुम्लाको एक्साभेटरसहित कर्मचारीहरू र नेपाली सेनाले काम गरिरहेको जनाइएको छ। आइतबार साँझसम्म सडक अवरोध हटाउने गरी काम भइरहेको प्रमुख जिल्ला अधिकारी कमल प्रसाद पाण्डेले बताए। जिल्लाको भुरभुले, सिप्टीचौर, सातमोडका सडकमा सवारी साधन आउजाउ गर्न कठिन भइरहेको छ। हिमपातका कारण मुगु जाने 17वटा गाडी र यात्रुहरू 3 दिनदेखि बाटोमै अड्किएको यात्रु शिवचन्द्र कार्कीले जानकारी गराएका छन्। सोलुखुम्बुको लिखुपिके गाउँपालिका कार्यालयको प्रधानमन्त्री रोजगार शाखा पूर्वाधार शाखा रहेको एक घरमा आगलागी भएको छ। आइतबार दिउँसो करिब 1 बजे कार्यालयको माथिल्लो तलामा आगो लागेको हो। माथिल्लो तलामा भान्सा थियो। आगलागीको कारण खुलेको छैन, तर विद्युत सर्ट भएर आगो लागेको प्रारम्भिक अनुमान छ। गाउँपालिकाकी अध्यक्ष मीना कार्की बस्नेतले भनिन्, हावाहुरीले पोल ढलेकाले 2-3 दिनदेखि बिजुली थिएन। आइतबार बिजुली पनि आयो र आगो पनि लाग्यो, त्यसैले तार सर्ट भएको हो कि भन्ने हाम्रो अनुमान छ। हावा अहिले पनि चलिरहेकाले नजिकैको बस्तीमा आगो फैलन नदिन स्थानीय जनप्रतिनिधि र स्थानीय प्रहरी परिचालित भएका छन्, तर गाउँपालिकामा दमकल नहुँदा आगो निभाउन समस्या भएको छ। नेपालको बजेटको इतिहास हेर्ने हो भने प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर राणाले 5,25,29,000 रुपियाँको पहिलो बजेट ल्याए। नेपालको बजेट सुरु गरेका पहिलो अर्थमन्त्री सुवर्ण शमशेरले आयकर, सम्पत्ति कर जस्ता राज्यको स्थायी स्रोतको व्यवस्था गरे। उनले नेपालमा आफ्नै मुद्रा स्थापित गर्ने, विनिमय दर निर्धारण गर्ने, शैक्षिक क्रान्तिका लागि एकै वर्षमा मुलुकभर 1600 भन्दा बढी विद्यालय स्थापना गरी ती विद्यालयका लागि आफ्नो बजेट मार्फत रकम व्यवस्थापन गरे। सुवर्णले ल्याएको बजेट इतिहासमै साँच्चै सुवर्ण नै थियो। तर नेपालमा पछिल्ला वर्षहरूमा ठूलो बजेट बनाउने होड चलेको छ, तर कार्यान्वयनमुखी सुवर्ण बजेट आउन सकेको छैन। बजेटमा कार्यक्रम राखिन्छन्, तर तिनको सही रूपमा कार्यान्वयन हुने गरेको छैन। ठूलो आकारको बजेट बनाउने होड हेर्ने हो भने पछिल्ला 14 वर्षलाई मात्रै नियाले पुग्छ। 2068-69का लागि तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले 68 असार 31 गते बजेट ल्याएका थिए। उनले ल्याएको बजेटको आकार 3 खर्ब 84 अर्बको थियो। त्यस्तो खालको वार्षिक बजेटको आकार 2075-76मा आइपुग्दा 13 खर्ब 15 अर्ब पुगेको देखिन्छ भने 2079-80मा बजेटको आकार 17 खर्ब 93 अर्ब पुगेको थियो। चालु आर्थिक वर्षसम्म बजेटको आकार 18 खर्ब 60 अर्ब पुगेको देखिन्छ। बजेटको आकार बढ्दै गए पनि खर्चको अनुपात बढ्न सकेको छैन। 14 वर्षको अवधिलाई हेर्ने हो भने 2074-75मा 12 खर्ब 78 अर्बको कुल बजेटमा 10 खर्ब 84 अर्ब खर्च भएको देखिन्छ। अरू वर्ष बजेट खर्च प्रभावकारी हुन सकेको छैन। भएको बजेट पनि चालु खर्चमा वारवार्ती खर्च भएको छ भने पुँजीगतमा धेरै कम बजेट खर्च भएको अर्थ मन्त्रालयको बजेट दस्तावेजले देखाउँछ। चालु आर्थिक वर्षमा सरकारले 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो। बजेट कार्यान्वयनको 8 महिना सुरु हुनै लाग्दा कुल बजेटको आधा समेत खर्च हुन सकेको छैन। अर्थात् फागुन 15 सम्ममा 8 खर्ब खर्च भएको छ। खर्चको प्रतिशत हेर्ने हो भने 43.02% हो। त्यसो त यो बजेट खर्च गर्न नसक्ने अर्थमन्त्री विष्णु पौडेलले मध्यावधि समीक्षा मार्फत स्वीकारिसकेका छन्। उनले यो बजेट खर्च हुन नसक्ने भन्दै करिब 2 खर्बले घटाइसकेका छन्। चालु बजेट नै कार्यान्वयन समेत नहुने अवस्थामा राष्ट्रिय योजना आयोगले 19 खर्बको हाराहारीमा बजेट बनाउन भनेको छ। यो वर्ष पनि ठूलो आकारको बजेट ल्याउने प्रक्रियालाई योजना आयोगले नै अनुमोदन गरेर अर्थ मन्त्रालयलाई ढोका खुलाइदिएको छ। योजना आयोगका सहसचिव हरिशरण पुडासैनीले होडभन्दा पनि अनुमानमा आधारित स्रोतको विश्लेषण गरेर बजेट निर्माणका लागि अर्थलाई सिलिङ दिएको बताउँछन्। उनले भने बजेटको सिलिङ दिँदा खर्चलाई मात्र हेरिँदैन, मुलुकको आर्थिक अवस्था कस्तो छ, आगामी दिनमा हाम्रा सूचकाङ्कहरू कतिसम्म पुग्छन्, राजस्व कति उठ्न सक्छ, वैदेशिक सहायता कति आउँछ, यावत कुराहरूको विश्लेषण गरेर सिलिङ दिएको हुन्छ। त्यही सिलिङभित्रै रहेर बजेट बनाउनु पर्ने हुन्छ। यद्यपि अहिलेको बजेट तर्जुमा र खर्च प्रणाली फर्मुला ठिक नरहेको उनले बताए। पुडासैनीका अनुसार बजेटमा तयारी बिनाका योजनाहरू राख्ने र त्यस्ता योजनाहरूमा खर्च नहुने समस्या रहेको छ। आगामी बजेटमा तयारी भएका आयोजनाहरूलाई बजेटमा समावेश गरिनुपर्ने र खर्च प्रणालीमा रहेका समस्याहरूलाई समेत निराकरण गर्दै लैजानुपर्ने उनी बताउँछन्। स्वरोजगार लघुवित्त वित्तीय संस्थाको थप सार्वजनिक निष्कासन एफपीओमा आइतबारदेखि आवेदन खुलेको छ। अंकित मूल्य 100 का दरले 1,95,773 कित्ता सेयर सर्वसाधारणका लागि खुलेको हो। न्यूनतम 10 र अधिकतम 1000 कित्तासम्म आवेदन दिन सकिनेछ। इक्रा नेपालबाट कम्पनीले BB- rating पाएको छ। अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सकिने बिक्री प्रबन्धक एनएमबी क्यापिटलले जनाएको छ। हाल कम्पनीको चुक्ता पुँजी 67 करोड 11 लाख रुपियाँ छ। 21 गतेसम्म कम्पनीको एफपीओमा आवेदन दिन सकिनेछ। पुस मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 164 रुपियाँ छ भने वार्षिक प्रति सेयर आम्दानी 26 रुपियाँ 23 पैसा छ। दोस्रो बजारमा सोमबार कम्पनीको सेयर मूल्य प्रति कित्ता 1027 रुपियाँ छ। साताको पहिलो दिन आइतबार सेयर बजारमा उच्च वृद्धि भएको छ। अघिल्लो दिनको तुलनामा परिसूचक नेप्से 75.24 अङ्क अर्थात् 2.67% बढेर 2890 अङ्कमा पुगेको छ। बजारको यो अङ्क भदौ 9 यताकै उच्च हो। कारोबार रकम पनि बढेको छ। गत बिहिबार 11 अर्ब 39 करोडको कारोबार भएकोमा आइतबार 14 अर्ब 25 करोडको कारोबार भयो। 196 कम्पनीको मूल्य बढ्दा 44को घट्यो भने 4को स्थिर रह्यो। चारवटा सेक्टर 4% भन्दा धेरै बढे। बैंकिङ 2.53, विकास बैंक 3.88, फाइनान्स 4.28, होटल तथा पर्यटन 4.14, हाइड्रोपावर 1.98, लगानी 3.03, जीवन बीमा 4.31, उत्पादन 4.79, माइक्रो फाइनान्स 1.35, निर्जीवन बीमा 3.41, अन्य 1.51 र व्यापार 1.06% बढे। Himalayan distillery, Guardian Microlife, Nepal life insurance, Sindhu Vikas bank, Dordikhola hydropower र न्यादी हाइड्रोपावरको मूल्य 10% बढ्यो। पोखरा फाइनान्सको 9.2, बोटलर्स नेपाल बालाजुको 8.8, सप्तकोशी विकास बैंकको 8 र शिवम सिमेन्टको 7.9% मूल्य बढ्यो। समाज लघुवित्तको मूल्य 10% घट्यो। अपर हेवा खोलाको 5.47 तथा भूगोल इनर्जीको 3.4% घट्यो। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा, हिमालयन रिइन्स्योरेन्स, सिन्धु विकास बैंक, एनआरएन इन्फ्रास्ट्रक्चर र साहस ऊर्जा क्रमशः अगाडि रहे। 5 दिनमा सुनको भाउ तोलामा 3200 रुपियाँ घटेको छ। यद्यपि अघिल्लो दिनको तुलनामा आइतबार भने स्थिर छ। महासंघले आइतबारका लागि भाउ प्रति तोला 1,68,100 रुपियाँ तोकेको छ। यसअघि 13 फागुनमा हालसम्मकै उच्च प्रति तोला 1,71,300 रुपियाँ थियो। चाँदीको भाउ पनि आज स्थिर छ। प्रति तोला 1915 रुपियाँमा चाँदीको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीच व्हाइट हाउसमा भएको भेटवार्ताका क्रममा युक्रेनी राष्ट्रपतिमाथि अपमान भएको भन्दै युक्रेनीहरूले दुःख व्यक्त गरेका छन्। युक्रेनी जनताले ट्रम्प प्रशासनको आलोचना गरेका छन् र ट्रम्पप्रति आक्रोशित भएको बताएका छन्। शुक्रबार व्हाइट हाउसमा भएको तनावपूर्ण वार्ताका क्रममा युक्रेनी जनताले आफूहरूमाथि अपमान भएको बताएका हुन्। जेलेन्स्कीले युक्रेनको दुर्लभ पृथ्वी खनिजहरूमा अमेरिकालाई पहुँच दिनको लागि सम्झौतामा हस्ताक्षर नगरी शुक्रबार व्हाइट हाउस छाडेपछि स्थिति अन्यलग्रस्त बनेको छ। ओभल अफिसमा भएको वार्ता विफल भएपछि तेस्रो युद्ध हुने चिन्ता थपिएको छ। वार्ताका क्रममा ट्रम्पले जेलेन्स्कीले माग गरे अनुसार संयुक्त राज्य अमेरिकाले युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिन नसक्ने टिप्पणी गरेका थिए। अमेरिकासँग दुर्लभ खनिज सम्झौता गर्न र रुसको प्रभाव रोक्न वासिङटन पुगेका जेलेन्स्कीलाई ट्रम्प र उपराष्ट्रपति जेडी भान्सले युक्रेनले अमेरिकालाई अपमान गरेको आरोप लगाएपछि बैठकमा तनाव बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। तर चाइना ग्लोबल टेलिभिजन नेटवर्कसँगको अन्तर्वार्तामा युक्रेनीहरूले अमेरिकी पक्षले आफ्नो राष्ट्रपति र युक्रेनी जनताको मर्यादाको अपमान भनेकोमा असन्तुष्टि र निराशा व्यक्त गरे। यो वास्तवमा हाम्रो व्यक्तिगत र हाम्रो इच्छा, हाम्रो स्वतन्त्रताको अपमान हो। तिनीहरूले हामीलाई जुन ठाउँबाट बाहिर निकालेका थियो त्यसैमा फर्काउन चाहन्छन्। हामी स्वतन्त्र छौँ। 3 वर्षदेखि यो प्रमाणित गर्दै आएका छौँ। हामीले हाम्रो रगतले, आफ्नो जीवनले यसको मूल्य तिरिरहेका छौँ। यसलाई वर्णन गर्न असम्भव छ। भावनाहरू केवल स्तरमा गइरहेका छन्, स्थानीय बासिन्दाले भने। मलाई लाग्छ कि सबै युक्रेनीहरूले भिडियो हेरे, किनभने हामी सबै वार्ताको आशामा थियौँ। द्वन्द्वको अन्त्यको लागि पर्खन चाहन्छौँ। हामी सबै हाम्रा आफन्त र साथीहरूको बारेमा चिन्तित छौँ। यो सामान्य भए पनि एक झड्का हो, किनभने राष्ट्रपतिले हाम्रो देशको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँलाई अपमान गरिएको थियो, अर्का युक्रेनी नागरिकले भने। तर राष्ट्रपति ट्रम्पले राष्ट्रपति जेलेन्स्की शान्तिको लागि तयार छैनन्, तर आफूले शान्ति चाहेको बताएका थिए। यसैबीच ट्रम्पले शुक्रबार व्हाइट हाउसमा भएको तनावपूर्ण झडपपछि युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग तत्काल प्रत्यक्ष वार्ता गर्ने सम्भावनालाई अस्वीकार गरेका छन्। युक्रेनले तत्काल युद्धविराम गर्नुपर्ने बताए। जेलेन्स्कीले युद्धविरामबारे वार्ता गर्न नचाहेको उनको भनाइ छ। युक्रेन युद्धविराम चाहन्छ भने तत्काल युद्धविराम हुन सक्ने बताए। द्विपक्षीय वार्तामा भएको विवादबारे ट्रम्पसँग आफू माफी नमाग्ने जेलेन्स्कीले बताइसकेका छन्। यस प्रकारको झगडा दुवै पक्षका लागि राम्रो नभएको उनको भनाइ छ। अस्ट्रेलियामा अत्याधिक गर्मी बढ्न थालेसँगै जनजीवनमा प्रत्यक्ष असर पारेको छ। धेरै सहरी क्षेत्रहरू अत्याधिक गर्मीको खतराको सामना गरिरहेका छन्। जलवायु परिषदद्वारा प्रकाशन गरिएको अस्ट्रेलियाको तापक्रम तथ्याङ्क अनुसार लगभग 1/3 अस्ट्रेलियाली समुदायहरूले प्रत्येक वर्ष 35 डिग्री सेल्सियसभन्दा बढी तापक्रम अनुभव गर्ने दिनहरूको संख्या 2050सम्ममा दोब्बर हुन सक्नेछ। मानिसहरूको स्वास्थ्य, जीविकोपार्जन र अर्थतन्त्रलाई हानि पुर्याउने अत्याधिक गर्मी जलवायु प्रदूषणको सबैभन्दा प्रत्यक्ष परिणामहरूमध्ये एक हो। यो सबैभन्दा हानिकारक मध्ये एक पनि हो। 1890 पछि बाढी, आगलागी र अन्य सबै जलवायु इन्धन प्रकोपहरूभन्दा बढी अस्ट्रेलियालीहरू गर्मीको लहरको परिणामस्वरूप मृत्युवरण गरिरहेको बताइएको छ। शताब्दीको मध्यसम्ममा लगभग 40 लाख जनसङ्ख्या भएको पश्चिमी सिडनीका बासिन्दाहरूले 35 डिग्री सेल्सियसभन्दा दोब्बर दिनहरू बढी तापक्रममा बिताउनेछन्। अस्ट्रेलियाली सरकारले देशको दोस्रो ठूलो एयरलाइन्समा कतार एयरवेजको 25% हिस्सेदारी अधिग्रहणलाई अनुमोदन गरेको छ। कोषाध्यक्ष जिम चाल्मर्सले सरकारको विदेशी लगानी समीक्षा बोर्डले कतार एयरवेजको भर्जिन अस्ट्रेलियाको मालिक बेन क्यापिटलबाट 25% हिस्सेदारी खरिद गर्ने कदमलाई अनुमोदन गरेको हो। यो सम्झौताले अस्ट्रेलियाको उड्डयन क्षेत्रमा प्रतिस्पर्धालाई बलियो बनाउने बताइएको छ। यो सम्झौता गत वर्ष अक्टोबरमा घोषणा गरिएको थियो। अझै पनि अस्ट्रेलियाली प्रतिस्पर्धा र उपभोक्ता आयोगबाट औपचारिक स्वीकृतिको विषय हो, जसले फेब्रुअरीको सुरुमा जारी गरिएको मस्यौदा निर्णयमा प्राधिकरण प्रदान गर्ने योजना बनाएको बताएको थियो। भर्जिन अस्ट्रेलियाको दोस्रो ठूलो एयरलाइन हो। प्रमुख घरेलु मार्गहरूमा क्वान्टास र यसको बजेट क्यारियर जेटस्टारको एकमात्र प्रतिस्पर्धी हो। अन्तमा खेलखबर। नेकपा माओवादी केन्द्रका सांसद नरबहादुर विष्टले सरकारले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति सार्दा समग्र खेलाडीमाथि अन्याय भएको बताएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै सांसद विष्टले यस्तो बताएका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपको बिहिबार बसेको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद 2082 साल जेठ 3 देखि 10 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको थियो। सांसद विष्टले अझै पनि खेलकुद सारिएको मितिमा हुने कुनै ग्यारेन्टी नभएको बताए। सांसद विष्टले अब तोकिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको सन्दर्भमा खेलकुद मन्त्रीले जवाफ दिनुपर्ने बताएका छन्। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले क्रिकेटको भविष्य सुनिश्चित गर्न एक सुविधा सम्पन्न मैदान चाहिएको बताएका छन्। पोखरामा जारी एनसेल फाउन्डेसन नेपाल लिटरेचर फेस्टिभलको फ्री हिट एनपीएफ भन्दा पर सेसनमा सचिव खड्काले क्रिकेट र नेपाल प्रिमियर लिग एनपीएलको भविष्य सुनिश्चित गर्न एउटा सुविधा सम्पन्न क्रिकेट मैदान आवश्यक रहेको बताएका हुन्। अब एनपीएलको भविष्य र क्रिकेटको भविष्य सुनिश्चित गर्ने हो भने चाहिँ अहिले अनिवार्य रूपमा चाहिएको भनेको एउटा सुविधा सम्पन्न क्रिकेट मैदान छ, उनले भने। खेल पत्रकार सबिना कार्कीसँगको संवादमा पारसले सुविधा सम्पन्न क्रिकेट मैदान बनेको खण्डमा क्रिकेटका लागि सरकारको भर पर्नु नपर्ने जिकिर गरे। सम्पन्न क्रिकेट मैदान बनेको खण्डमा त्यही रंगशालाबाट फ्यान्सहरूबाट धेरै त होइन 500, 1000, 1500, 2000 टिकट मार्फत रेभेन्यू कलेक्ट गर्न सक्छौँ, उनले भने। त्यो हुन सकेमा क्रिकेटमा सरकारमा भर नपरी आफै पनि सञ्चालन गर्न सक्छौँ भन्ने स्थितिमा पुगेका छौँ। त्रिवी क्रिकेट मैदानको फ्लड लाइट बनाउन टेन्डर प्रोसेस पूरा भइसकेको सचिव खड्काले सुनाए। मन्त्रालयबाट एनपीएलको दोस्रो संस्करण फ्लड लाइटमा खेलाउने गरी काम भइराखेको प्रतिबद्धता भएको खड्काको भनाइ छ। टेन्डर प्रोसेस पूरा भएको छ, चाँडै नै स्टेडियम बनोस् भन्ने चाहना छ, उनले भने, सहरी विकास मन्त्रालयको सचिवज्यूहरूसँग समन्वय गर्दाखेरि 24 घण्टे 3 सिफ्ट गराएर भए पनि यसलाई चाँडोभन्दा चाँडो सकाएर एनपीएल दोस्रो संस्करणसम्म फ्लडलाइटमै खेलाउनुपर्छ भन्ने प्रतिबद्धताका साथ उहाँले हामीलाई आश्वासन दिनुभएको छ। नेपाली राष्ट्रिय पुरुष टोलीको पूर्व कप्तान समेत रहेका पारसले राष्ट्रिय टोलीका खेलाडी टप 10-12 खेलाडी वर्षमा 40-50 लाख कमाउने स्थितिमा पुगेको बताए। टप 10-12 जना खेलाडीहरू वर्षमा कम्तीमा 40-50 लाख कमाउने अवस्थासम्म पुग्नु भएको छ भने ठ्याक्कै 10-12 जना भन्दा मुनि चाहिँ 30-35 लाख कमाउने स्थितिमा पुग्नु भएको छ। उनले भने, आर्थिक हिसाबले अहिले क्रिकेटमा खेलाडी र सङ्घको स्तर राम्रो रहेको क्यानका सचिव खड्काले सुनाए। मेरो जेनेरेसनलाई सोध्नु हुँदाखेरि मैले क्रिकेट सुरु गर्दा क्रिकेट सङ्घमा 25 रुपियाँ भत्ता पाउँथ्यो। 25 रुपियाँबाट सुरु गरेर हाम्रो जेनेरेसनले अन्तर्राष्ट्रिय प्रतियोगितामा $25 पाउँथ्यौँ, उनले भने। उनले थपे, वर्षमा $750 कमाउने त्यो अवस्थाबाट ब्याट पनि किन्नु पर्यो, लुगा पनि किन्नु पर्यो, परिवारलाई पनि अलिअलि दिनु पर्यो, साथीभाइलाई पनि खुवाउनु पर्यो। त्यो संरचनाबाट खेलाडी क्रिकेट जुन अवस्थामा पुगेको छ, आर्थिक हिसाबले खेलाडीहरू क्रिकेट सङ्घ धेरै राम्रो स्तरमा पुगेको छ। सन् 2024मा भएको T20 विश्वकप भारतपछि सबैभन्दा धेरै नेपालको फ्यान फ्लोइङको रहेको खड्काले जिकिर गरे। नेपालले अमेरिकामा विश्वकप खेल्दा त्यहाँ 8,000 9,000 डालर्सको ग्राउन्डमा थिए भने त्यहाँ 50 जना, नेदरल्यान्ड्सका 50 जना र 8,950 जना नेपाली थिए। सन् 2024मा भएको T20 विश्वकपमा भारतपछि सबैभन्दा धेरै फ्यान नेपालको देखियो मैदानमा, उनले भने। सचिव खड्काले सङ्घले अहिले राष्ट्रियदेखि प्रदेशसम्मका 80-90 खेलाडी कन्ट्याक्टमा मासिक पारिश्रमिक दिने गरेको बताएका छन्। इटलीलाई फिफा विश्वकप जिताएका लेजेन्ड गोलकिपर जियानलुइजी बुफन नेपाल आइपुगेका छन्। केपी ओली कप फुटबलको फाइनल खेल हेर्न बुफन नेपाल आइपुगेका हुन्। राष्ट्रिय युवा सङ्घका अध्यक्ष क्षितिज थेवेले बुफनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। बुफनले सन् 2006मा इटालीलाई फिफा विश्वकप जिताएका थिए। इटालीबाट उनले 80 खेलमा कप्तानी समेत गरेका थिए। बुफनले 176 खेलको कीर्तिमानी खेलेका थिए। उनले 5 पटक विश्वकप खेले। ओली कपको फाइनल खेल सोमबार साँझ 6 बजे मछिन्द्र एफसी र त्रिभुवन आर्मी क्लब बीच दशरथ रङ्गशालामा हुँदैछ। प्रतियोगिताको उपाधिका लागि मछिन्द्र एफसी र त्रिभुवन आर्मी क्लब भिड्दैछन्। दशरथ रङ्गशालामा सोमबार साँझ 6 बजेबाट फाइनल खेल सुरु हुनेछ। सेमी फाइनलमा मछिन्द्रले आयोजक केपी एफसी र आर्मीले सङ्कटा क्लबलाई हराउँदै फाइनलमा स्थान सुरक्षित गरेका थिए। राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा प्रतियोगिताको विजेताले 15,11,111 र उपविजेताले 5 लाख सहित ट्रफी, प्रमाणपत्र र मेडल प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीले 1 लाख, उत्कृष्ट गोलरक्षक, गोलकर्ता र उदयमान खेलाडीले समान 50,000 पाउनेछन्। फाइनल खेलमा विश्वचर्चित फुटबल खेलाडी इटलीका लेजेन्ड गोलकिपर जियानलुइजी बुफन प्रमुख अतिथिको रूपमा उपस्थित रहनेछन्। प्रतियोगितामा 2 विदेशी सहित 9 टोलीले सहभागिता जनाएका थिए। फाइनल खेल त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरको डिजिटल बोर्डबाट समेत खेलको प्रत्यक्ष प्रसारणको व्यवस्था मिलाइएको आयोजकले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।